नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको संविधान विशेषमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्री हरि अर्याल, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। त्यस्तै तुला नारायण शाह, मधेस मामिला जानकार, एउटा लेखक पनि, पुरानो पत्रकार पनि भन्छु म। उहाँहरूसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम, यो मैले मधेस मुद्दालाई जोडेर हेर्ने प्रयत्न गरेको छु र उहाँहरू मार्फत एउटा विश्लेषण गराउने प्रयत्न गर्दैछु। सत्तारूढ दलहरू अर्थात् काङ्ग्रेस, एमाले र नेकपा माओवादी कुनै अन्यथा भएन भने असोज 5 गतेभित्र अर्थात् असोज पहिलो साता भनौँ संविधान जारी गर्ने तर्खरमा देखिन्छन्। तर जब मस्यौदा, संविधानको मस्यौदा ल्याइयो, सार्वजनिक गरियो, तत्पश्चात नेपालमा ठुला ठुला घटनाहरू घटे। परिणामत 10 जना सुरक्षाकर्मी र 30 जना सर्वसाधारण गरेर 40 जनाको देहान्त भयो भने सयौँ मान्छेलाई गोली लागेको छ। र विगत एक महिनादेखि नेपालको पूर्वदेखि पश्चिम क्षेत्र, तराई क्षेत्र भनौँ अथवा मधेस भनौँ, तहसनहस त्यस्तो अवस्था छ, बन्द छ, हडताल छ र बहुत मानिसले दुःख पाएका छन्। तर काठमाडौँलाई त्यति नछोएको त्यस्तो आभास हुन्छ। त यो विषयलाई उहाँहरूले कसरी हेर्नुभएको रहेछ र मधेसको मुभमेन्टको पछिल्लो अवस्था उप विश्लेषण कस्तो रहेछ? सर्वप्रथम म उहाँहरू दुवैलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैलाई।
धन्यवाद।
म वरिष्ठ अधिवक्ता श्री हरि अर्याल, तपाईँ यो पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रम छ नि, वार्ता पनि होला जस्तो, फेरि नहोला जस्तो, फेरि विदेशका पनि मानिसहरूको भूमिकाको पनि कुरा चर्चा गर्ने गर्छन्, अघि आम सञ्चार माध्यममा त्यसरी आएको छ। तपाईँको दृष्टिकोण सुनौ त सर्वप्रथम।
हेर्नुहोस्, अब कुरा के हो भने नेपालको भू राजनीतिक अवस्थिति अत्यन्त अत्यन्त तपाईँको चाहिँ संवेदनशील ठाउँमा चाहिँ रहेको स्थिति छ। अब एक किसिमले हामीले भन्ने हो भने अहिले भर्खर भर्खर चिनसित केही यातायातका कुराहरू खुले, होइन भने हामी इन्डिया लकडाउन कि वास्तवमा इन्डिया लकडाउन, वास्तवमा हाम्रा चालचलन, रीतिरिवाज आदि इत्यादि सबै कुरा इन्डियासित मिल्छ। मैले एक दिन एकजना साथीलाई भने, ए तिमीले चिनका 10 जना मान्छेको नाम, प्रमुख मान्छेको नाम भन त भन्दा भन्न सकेन उसले। है, हिन्दुस्तानको मान्छेको त कतिका नाम कण्ठ छन् मान्छेलाई, कतिका कण्ठ छन्। मेरो भन्नु मतलब इन्डिया हाम्रो व्यवहारमा अत्यन्त नजिक र सांस्कृतिक रूपमा, आर्थिक रूपमा, प्रत्येक क्षेत्रमा हाम्रो राजनीतिक पोलिटिकल बाउन्ड्री बाहेक सबै कुरा इन्डियासित हाम्रो मिल्छ। त्यस कारणले इन्डियाको सम्बन्ध हाम्रो त्यस्तो छ। उत्तरमा पनि चीन छ। चीनको पनि अब अहिलेको जुन बढ्दो राजनीतिक प्रभाव संसारमा, त्यसको आर्थिक विकास जो छ त्यो एउटा साँच्चीकै अमेरिकालाई पनि चुनौती दिने जस्तो देशमा उस अवस्थामा रहेको छ। अर्कोतिर युरोपियन युनियन छ। युरोपियन युनियन नेपालभन्दा टाढा कहाँ छ, कहाँ छ युरोपियन युनियन, तर उसको प्रभाव यहाँ विभिन्न उद्देश्यले भइराखेको छ है। यो तिनटाको कारणबाट या नेपालमा संविधान बनाउनको निमित्त सबैभन्दा गाह्रो र गाह्रो कुरा त्यसले भइरहेको छ। किनभने मैले भन्छु नि, इन्डियाले पनि उसको सुरक्षाको कुरालाई सबभन्दा बढी महत्त्वपूर्ण रूपमा नेपालबाट चाहिँ उसले चाहिँ आश्वस्त हुन खोज्छ। चीन त्यस्तै छ। यो टिबेट मामलाले गर्दा युरोपियन युनियनका मान्छेहरू चाहिँ के छ, जो छन्, जति छन् यहाँ अहिले भन्नुहोस् न, ती चाहिँ के छन्, टिबेटलाई चाहिँ आँखा लगाएर तिनीहरूलाई यहाँ बढी चलखेल गर्नुपर्ने कुनै कारण र अवस्था थिएन। मूल कुरा टिबेटलाई आँखा लगाएर उनीहरू यहाँ क्रियाकलाप गर्छन्। त्यसले गर्दा हो मैले यही कुरा
त संविधान निर्माणसँग तपाईँले भन्नुभएको जो पक्षहरू छ, के सरोकार छ यसको?
होइन, यसको इन्डियाले सधैँभरि के जहिले पनि इन्डियाले कुरा गर्दाखेरिको अवस्थामा सुरक्षा चासो उसले चाहिँ व्यक्त गर्छ। त्यो एउटा हदमा त्यो चाहिँ उसको जायज पनि छ। चिनको पनि के छ भने मेरो टिबेटसँग हामी चाहिँ जोडिएका छौँ, त्यस कारणले यहाँको चाहिँ क्रियाकलापले टिबेटलाई असर पार्छ भन्ने उसको चासो छ र त्यसमा पनि त्यसबाट पनि आश्वस्त हुन चाहन्छ। युरोपियन युनियन चाहिँ के छ भने धर्मलाई ल्याएर तपाईँको चाहिँ यहाँ जोडेर यहाँ चाहिँ नि कहिले नभएको तपाईँको नेपालमा राजनीतिमा धर्म कहिले पनि थिएन, म त्यो भन्छु। धर्मका आधारमा यहाँ राजनीति कहिले कसैले गरेकै छैन है। अब युरोपियन युनियनको चाहिँ प्रभावले भन्नुहोस् या त्यस बेलाको भारतको प्रभावशाली कुनै युरोपमा जन्मेका नेताका कारणबाट भन्नुहोस्, नेपालमा के भइदियो भन्नुहुन्छ भनेदेखि अब धर्मनिरपेक्षता भनेर चाहिँ नि राखिदियो। त्यो राखिदिँदाखेरिको अवस्था नभएको समस्या एकाएक बल्झिन आयो। त्यो बल्झिन आउँदाखेरिको अवस्थामा तिनै देशको चाहिँ दुइटैको सुरक्षा चासो, टिबेटको उसलाई होला या अरू आइएसआई लगायतका कुराले गर्दा इन्डियाको होला, मनी लन्ड्रीदेखि दुनियाँ कुरा चाहिँ उसको होला, इन्डियाको पनि कम सम्झ छैन उसको सुरक्षा अवस्था अहिले देखिरहेकै छौँ। त्यसले गर्दा हामी च्यापुमा परेको देशमा हाम्रा यी तिनवटा मुलुकका कारणबाट पनि सबभन्दा बढी ठुलो तपाईँको संविधान बनाउने कुरामा जटिलता आएको जस्तो एकातिर यो छ, एकातिर यो छ, एकातिर यो छ भने अर्कोतिर हाम्रो नेताहरूको आफ्नो नेतृत्व दिने क्षमता यो मुलुकलाई, समग्र मुलुकलाई, यो सबभन्दा महत्त्वपूर्ण कुरा यो छ, समग्र मुलुकलाई यो मुलुकलाई चाहिँ नेतृत्व दिने क्षमता कहीँ कतै कुरा देखिराखेका स्थिति छन्।
तपाईँले प्लिज
नेता त भएका छन्, म भनि जहिले हुलका तपाईँका चाहिँ के छ भनेदेखि अगुवाहरू हुन्, नेता पनि नेताले त मुलुकलाई चलाउने नीति दिन्छ, नीति जसले दिन्छ त्यो नेता हुन्छ। त्यो पनि भन्नुहोस् न तपाईँको एउटा कुरा, प्रत्येक कुरामा भागबन्डा छ, प्रत्येक कुरामा चाहिँ के छ भने हाल भन्छ भन्न त फेरि अर्को कुरा नै आउँछ के गर्ने, संयुक्त सरकार चाहिँ भागबन्डा गर्नै पर्छ। भागबन्डा गरे पनि तपाईँको स्तरीय मान्छे त सबै पार्टीका होला नि त, तर चौने मान्छेहरूलाई ठुलो ठुला पद दिने यी सबै कुराहरू छन् क्या। त्यसले गर्दा मैले तपाईँलाई भन्नु खोजेँ, यो प्रश्न किन जोड्नु खोजेँ, नेताको स्तरहीनता। नेता भनेको कुरा फेरि त रातारात तपाईँको चाहिँ गतिलो नेता पाउन सकिँदो रहन्छ। यो सबै कुराले गर्दा समग्र देशलाई हेर्ने दृष्टिकोणलाई चाहिँ के छ भने नेताहरूले चाहिँ बनाउन नसक्दाखेरि, चाहेर नचाहेर बनाउन नसक्दाखेरिको अवस्थामा यो संविधान भर्खर भएर जान्छ।
नेतृत्वको अयोग्यता अर्थात् राजनेताको अभावको उपजको रूपमा यो वर्तमान हो होइन।
अयोग्यता, अयोग्यता हो हो
म तुला नारायण शाहजी, तपाईँ मधेसको सम्बन्धमा मैले ठ्याक्कै जोड्न चाहेँ है। अहिले के छ भने संविधान असोज पहिलो सातासम्ममा जारी गर्ने भन्ने अहिले शासक दलको त्यस्तो सार्वजनिक रूपमा त्यो घोषणा छ कि आज मात्रै विद्यादेवी भण्डारी नेकपा एमालेकी उपाध्यक्ष हुनुहुन्छ, उहाँले एक प्रसङ्गमा एउटा कार्यक्रममा भन्नुभयो 28 गतेका लागि दीपावलीका लागि तपाईँहरू तयार हुनुहोस् भनेर भन्नुभयो। तर यस क्रममा मैले अघि पृष्ठभूमिमा अलिकति बताएँ, 40 जना मानिसको देहत्याग भयो यस घटनाक्रममा, सयौँ मान्छेलाई गोली लागेको छ, बन्द छ, हडताल छ, तर मधेसका नेताहरू टसमस भएका छैनन् र वार्ताको लागि तयार नरहेको र वार्ताको पूर्व शर्त राखिएको छ। यता शासक पक्ष भोलि 11 बजेसम्म हामी कुर्छौँ, अन्यथा अगाडि बढ्छ, गाडी अगाडि बढ्छ भनेर भनेका छन्। यस्तो अवस्थामा तपाईँ वार्ताको सम्भावना देख्नुहुन्छ कि हुँदैन? कथम वार्ता भएन भने त्यसले के परिणाम ल्याउँछ? तपाईँले यसबाट मैले प्रारम्भ गरेँ।
वार्ताको सम्भावना त भोलि 11 बजेसम्म छँदैछ, 10:30 बजे पनि सुरु हुन सक्छ। तर यसमा यो
यसबिचमा सम्भावना तपाईँ देख्नुहुन्छ?
म सम्भावनाको लागि केही कन्डिसनहरू शर्तहरूको कुरा गर्दैछु। सम्भावना चाहिने तीन पक्षले जो संविधान 16 बुँदे सहमति यता संविधान ल्याउने प्रयास गर्नुभएको छ, ल्याउँदै हुनुहुन्छ र ल्याउने सम्भावना छ। उहाँहरूले अहिले आएर 2 दिनको लागि प्रक्रिया स्थगित गरेको भन्नुभयो र वार्ता गरौँ, यो अन्तिम मौका हो भन्नुभयो। वार्तामा के हुन्छ भने संवाद हुन्छ र वार्ता चाहिने गिभ एन्ड टेक हुन्छ। त उहाँहरूले 10 वर्ष अथवा 20 वर्षै भनौँ, 20 वर्षदेखि नेपालको राजनीतिमा उठेका सबै एजेन्डाहरूलाई संस्थागत गर्ने सवालमा उठेका अन्य आन्दोलनहरू र त्यसको कारण गरेका सहमतिहरूलाई उहाँहरूले टेक गर्नुभयो, सबैलाई निल दिनुभयो, सबैलाई लत्याइदिनु भयो र आज आएर 24 घन्टा वा 36 घन्टाको समय दिएर वार्ता गर्ने भए गर्नुहोस्, नभए नगर्नुहोस् भन्नुको अर्थ के हो भने मैले सबै टेक गरेँ, म केही गिभ गर्दिनँ, म केही दिन्न भन्ने यसमा मनसाई देखिन्छ। बडो अनिच्छापूर्वक उहाँहरूले वार्ताको आह्वान गर्नुभएको छ। यदि
त्यो अनिच्छापूर्वक त्यो के के सन्देश दिन खोज्या तपाईँको भनाइमा नि?
उहाँहरूले टेक गरिसकेपछि गिभ गर्ने, केही दिने मनसाय राख्नुभयो भने वार्ता हुन्छ र समाधान पनि निस्किन्छ। अब म दिँदै दिन्न, हामी दिँदै दिन्नौँ भन्नुभयो भने त त्यो वार्ता भए पनि त्यो वार्ता कुनै निष्कर्षमुखी हुँदैन, कुनै परिणाममुखी हुँदैन भन्ने मेरो बुझाइ छ। अब यो हेरौँ, अहिले टाइम छ हामीसँग, लगभग 12 घन्टा 14 घन्टा समय छ। कामना छ मेरो कि वार्ता होस्, तर सम्भावना म कम देख्दैछु।
हो, सम्भावना तपाईँ कम देख्नुहुन्छ। यही बिचमा म श्री अर्यालसँग पनि आउँला, तर यो बिचमा यदि संविधान जारी भयो भने त्यसबाट निस्कन सक्ने परिणाम के, तपाईँको विश्लेषण सुनौँ त।
योभन्दा अलिकति कठिन अहिले जुन अवस्था छ, यो चाहिँ यो द्वन्द्वको अवस्था लम्बिने हो, जनजीवन अलिकति बढी असहज हुने हो र आन्दोलनकारी पक्षमा बढी क्षति हुने हो, किनभने हिंसाको एकाधिकार राज्यले पाएको हुन्छ र हामी उसको बल प्रयोगको शैलीमा प्रशस्त प्रश्न उठाउन सक्छौँ, तर समाजले राज्यलाई कर तिरेको हुन्छ, सुरक्षाको जिम्मा दिएको हुन्छ। सुरक्षाकर्मीहरूले संयमित रूपमा बल प्रयोग गर्नुपर्ने ठाउँमा मधेसमा बडा क्रूरतापूर्वक र दमनको नीतिले अगाडि बढेको छ, क्रूरतापूर्वक बल प्रयोग गरेको छ, जथाभावी गोली हानेको छ र सबैलाई टाउको र छातीमा गोली लागेको छ। यसले के सन्देश दिँदैछ भने मधेसी शक्तिहरूलाई, मधेसी दलहरूलाई अथवा मधेसी मोर्चालाई यो प्रक्रियामा सहभागी नगराइकन, उहाँलाई सामेल नगरिकन, उहाँहरूसँग वार्ता नगरिकन ल्याएको संविधान यो देशमा दीर्घकालिक हुन सक्दैन। प्राविधिक रूपमा आउन सक्छ तर यो स्वीकार्य हुन सक्दैन, दीर्घकालिक हुन सक्दैन। त्यसैले मुलुक द्वन्द्वतिर जान्छ।
तपाईँले भन्नुभयो मधेसीमाथि बढ्ता आक्रमण भयो सुरक्षा संयन्त्रबाट, सुरक्षा निकायका मानिसहरूबाट, तर सुरक्षा निकायका मानिसमाथि पनि क्रूर आक्रमण भएको छ नि त।
आक्रमण दुवैतिर क्रूर भएको छ। हामी यहाँ कुरा गरिरहँदा आजको यो एकदम सङ्गीन अवस्थामा, सङ्क्रमणकालीन अवस्थामा, संवेदनशील अवस्थामा हामीले स्पष्ट रूपमा भन्न सक्नुपर्छ कि कुनै पनि प्रकारको हिंसाको हामीले प्रश्रय दिनु हुँदैन, त्यसको विरोध गर्नुपर्छ, त्यसलाई हामी रोक्ने प्रयास गर्नुपर्छ। हिंसा जताबाट भएको होस्, जुनसुकै हिसाबले भएको होस्, त्यसको चाहिँ छानबिन हुनुपर्छ र दुवै पक्षले संयमता अपनाउनुपर्छ। यति भनिरहँदाखेरि, यति भनिसकेपछि म के पनि विनम्र आग्रह गर्न चाहन्छु भने टिकापुरको दुखद घटनाको छानबिन एक प्रकारले भइराखेको छ। हिजो जलेश्वरमा पनि प्रहरीमाथि आक्रमण भएको छ, त्यसको पनि हामीले निन्दा गर्नुपर्छ। तर सँगसँगै प्रहरीमाथि भएको हिंसाको बारेमा मात्रै चर्चा गर्ने र अन्य तपाईँले नै अहिले तथ्याङ्क दिनुभयो 30 जनाभन्दा बढी आन्दोलनकारी मरिसकेको सुर्खेतदेखि महोत्तरीसम्म र मर्ने क्रम जारी छ, त्यसको बारेमा कम चर्चा गर्ने, प्रहरीले बल प्रयोग गर्दाखेरि त्यसको बारेमा मौनता साध्ने, त्यसको बारेमा एकछिन सहानुभूति नै प्रकट गर्ने र आन्दोलनकारीबाट भएका छिटपुट गल्तीलाई मात्रै उचालेर कुरा गर्ने हो भने त्यो संवादको माहौल हुँदैन, त्यो विवादको कुरा हुन्छ।
गृहमन्त्रीको विषयलाई म अलिकति कोट गर्न चाहेँ तपाईँलाई। दक्षिणतिरबाट केही मानिसहरू प्रवेश गरेको, सार्प सुटरहरू, व्यावसायिक अपराधीहरू, त्यसको प्रयोग भएको कुरा उहाँले संविधान सभामा पनि त्यो सार्वजनिक रूपमा घोषणा गर्नुभयो। त्यो सम्भावना तपाईँ देख्नुहुन्छ? यस्तो घटनामा हुन त छिटपुट हुने गर्छ, तर त्यो प्रयोगको सम्भावना कति देख्नुहुन्छ?
त्यो उहाँको मलाई लाग्छ अलिक अपरिपक्व टिप्पणी हो उहाँको। उहाँ स्वयं गृहमन्त्री भएर आरोप लगाउने होइन, छानबिन गर्ने हो, त्यो मान्छेहरूलाई पक्रिने हो, त्यसलाई सार्वजनिक गर्ने हो, अथवा मान्छे नपक्राए पनि यथेष्ट प्रमाण दिने हो। हचुवाको भरमा गरेको टिप्पणी उहाँ धेरै बेरसम्म त्यो टिप्पणीमा टिकिरहनु भएन र त्यसको उहाँले स्वयं खण्डन गरिसक्नु भएको छ। त्यसले यो विषयमा मलाई कुनै सत्यता लाग्दैन। यो मधेस आन्दोलनलाई आरोपित गर्ने, मधेसीहरूको अधिकारको लडाइँलाई निस्तेज गर्ने र आरोपित गरेर एक्ल्याउने प्रयास हो, यो रूपमा म यसलाई लिन्छु।
म श्री हरि यो जसरी संविधान जारी गर्ने प्रयत्न हुँदैछ नि, त आन्दोलनकारीको भनाइ के छ भने पहिले हामीसँग सहमति सम्झौताहरू भएको छ, 8 बुँदे भएको छ, 9 बुँदे भएको छ, 22 बुँदे भएको छ। त्यसबेला गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, मधेसी, जनजाति जो जो मान्छेसँग त्यो सम्झौता भएको छ, तसर्थ त्यो सम्झौता कार्यान्वयन हुनुपर्छ भन्ने एउटा पार्ट छ भने संविधान सभालाई सार्वभौम निकाय मानिन्छ। त संविधान सभालाई कुनै पनि विषयले त्यो निर्देश गर्न सक्दैन, यो स्वतन्त्र छ भन्ने एउटा दृष्टिकोण राखिन्छ। तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँको दृष्टिकोण सुनौ त यसबारेमा।
मैले त तपाईँको यसमा पहिला पनि भनेको छु, त्यो अन्तरिम संविधानले संविधान सभाको जन्म दियो क्या। संविधान सभाको निर्वाचन गराउनको निमित्त नै त्यो वास्तवमा अन्तरिम संविधान बन्यो हो। 62-63 को आन्दोलनको उपलब्धलाई संस्थागत गर्नको निमित्त के गर्नु पर्यो भनेदेखि यो संविधान सभाको चाहिँ गठन गर्नु पर्यो। त्यसको लागि अन्तरिम व्यवस्था गर्नका लागि अन्तरिम संविधान आएको हो। अन्तरिम संविधानमा मेरो तपाईँको त्यो अन्तरिम संविधान सभाले संविधान बनाउँदैन, बनाउन सक्दैन, बनाए पनि यसले काम गर्दैन भन्ने मेरो पहिलादेखिको मेरो विश्लेषण भए तापनि त्यो कुरालाई एकातिर पन्छाएर कुरा गर्दा के चाहिने हो भने संविधान सभाभित्र गइसकेपछि त्यो अन्तरिम संविधानमा लेखेका सबै कुराहरू समेतमा पनि तपाईँको चाहिँ छलफल गर्न परिवर्तन त्यसले निर्देशित गरे होइन।
संविधान
संविधान सभा प्रशासन चलाउनलाई संविधान के अरे अन्तरिम संविधानले एउटा अन्तरिम व्यवस्था गर्यो, तर संविधान सभा जतिको ठुलो र तपाईँको त्यो महत्त्वपूर्ण तपाईँको चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम प्रतिनिधि संस्था भइसकेपछि पहिलाका सम्झौता सन्धि जे जति छन् त्यो कुरा संविधान सभाको संविधान बनाउने क्रममा संविधान सभाले नै तपाईँको त्यो भित्र नै त्यो कुरा पर्ने कुरा भयो। सम्झौता बाहिर रहने र सम्झौता बाहिर रहने र संविधान बन्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। त्योभित्र सबै कुरा प्रवेश गर्छ। त्यो सबै कुरा प्रवेश गर्ने भएका कारणबाट मलाई एउटा संहिताको बारेमा मेरो एउटा जिज्ञासा आशा मैले बुझेको छैन। हो, मधेसमा धेरै ठुलो आन्दोलन भयो, अधिकार पहिचान उसका लागि भयो, उहाँहरूले गर्नुभएको आन्दोलनसित मेरो चाहिँ कुनै किसिमको ऊ छैन, गुनासो पनि छैन, किनभने अब आन्दोलन भने जनताको नरिसी गर्न पाउने अधिकार हो। तर एउटा कुरा नि, संघीयताको विषय त्यो गिरिजाप्रसाद र मधेसी दलहरूको बिचमा भएको सम्झौता, यो यत्रो गिरिजाप्रसाद कोइरालालाई भन्छु म विशेष गरेर, यत्रो देश मधेसको आन्दोलनले संघीयता नेपालमा स्थापित गर्यो भन्ने कुरा कति ठिक कति बेठिक त्यो गर्नु हुन्थ्यो कि हुन्थेन भन्ने कुरा इतिहासको कुरा भए पनि इतिहासबाट हामीले सिक्ने कुरा पनि त हो नि। इतिहास गीत गाएर हिँड्ने कुरा होइन, त्यसबाट सिक्ने कुरा हो। भनेपछि मधेस बाहेकका अरू देशवासीले संघीयता त भनेका थिएनन्, त उनले त्यो बेलामा के कुरामा अडान लिनु पर्थ्यो, टिक्नु पर्थ्यो भन्दाखेरि सैद्धान्तिक रूपमा सहमति हुँदाहुँदै पनि यो संघीयता भन्ने कुरा देशलाई सङ्घीय शासन व्यवस्थामा लानेको जो विषय छ त्यो विषयलाई के छ भनेदेखि अरू जनताको पनि राय मत लिएर मात्रै यो कुरा संघीयतामा जाने नजाने भन्ने कुरा चाहिँ गर्नु पर्थ्यो भनेर भन्नुपर्ने कुरा थियो। तर स्थिति के हो यहाँ मैले तपाईँलाई यहीँनिर भन्छु, स्थिति के हो भने मधेस बलिराखेको छ, जेसुकै भए पनि एउटा सम्झौता गरिदिउँ, त्यो गरिदिएर त्यो त रोकिन्छ, पछि म्यानेज गर्दै गरौँला भन्ने हल्का किसिमबाट हेर्नुहोस् यो अहिले आएको समस्या त्यो हल्काभन्दा महाहल्का तर्कबाट चाहिँ तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले त्यसमा सही गर्नुभयो। त्यो सही गरेका कारणबाट अहिले उब्जिएको समस्या हो।
हो, त्यो बाध्यात्मक हो कि होइन? मैले भने अब संविधान सभा त्यो बाध्य छ कि छैन त्यो लागू गर्न?
होइन, त्यो उहाँको होइन, संविधान सभा बाध्य छैन, तर कुरा के हो भने संविधान त त्यो बाध्य छैन, तर राजनीतिक रूपमा चाहिँ नि अब राजनेताहरूले थेग्नुपर्ने कुरा हो। हेर्नुहोस्, अब कुरा यहाँ हो, थेग्ने भन्ने शब्द राजनीतिमा असाध्यै महत्त्वपूर्ण कुरा छ।
हो, अब समस्या त्यहीँ आयो। अब यसो घटना हेर्दा थेग्न नसकेको जस्तो देखियो। मैले किन भनिरहेको छु भने त्यहाँ ठ्याक्कै त्यहाँ पिपुल, त्यहाँका स्थानीय जनता र सुरक्षा निकायको मात्रै भिडन्त छ। त्यहाँ जो रुलिङ पार्टीका मानिस छन् काठमाडौँ मात्रै डुक्रेर बसेका छन्, त्यहाँ उनीहरूको उपस्थिति त्यो रूपमा त्यहाँका मानिसलाई सम्झाउने बुझाउने अर्थात् प्रतिकारै भन्नुहोस् न अथवा प्रतिवाद जे भन्नुहोस्, हुन त त्यसले अर्को अप्रिय अवस्था सिर्जना गर्न सक्ला, त्यो स्थिति त छैन। अब त्यहाँ मर्का पर्यो र राजनीतिले यति ठुलो दबाब सिर्जना गरिसक्यो कि बाध्य छन् कि वारपारको युद्ध लड्नु पर्ने त्यस्तो अवस्था मुलुकमा छ। यस्तो बेलामा गर्ने के तपाईँको विश्लेषण सुन्नु त?
कुरा के हो र हेर्नुहोस् है, म मान्छेको नामै कोट गरेर भन्दा रामरिजन यादवजीको मैले एउटा लामो अन्तर्वार्ता पढेको थिएँ। त्यसमा के हुन्छ भने तपाईँको समस्त उहाँको कुरा यदि सत्य हो भने फेरि त्यो सत्य हो कि होइन कुरा लेख्ने मान्छेको जिम्मेवारीको कुरा हो। हामीले त यस्तै तुला नारायणजीको र रामरिजन यादवको अथवा चाहिँ अरूको पढेर काठमाडौँका बस्ने मान्छेले जान्ने त्यति मात्रै हो, त्यहाँ गएर त्यहाँको वस्तुस्थिति मलाई थाहा छैन। कुरा चाहिँ के हो भने नि हेर्नुहोस्, यो जुन किसिमको यो बन्द गर्नलाई यो सारा चिज गर्नलाई धेरै मानिसको आवश्यकता पर्छ। उनीहरूले 500-700 यता छन्, 500-700 उता छन्, 200-400 उता छन्। यो मधेसी दलहरूकै बिचमा चाहिँ यो तारतम्य पनि मिलेको छैन। सामान्य जनतालाई चाहिँ त्यसले चाहिँ धेरै मैले सम्झेसम्म भन्दैछु, त्यहाँ चाहिँ कुनै ऊ पनि गरेका छैन भन्ने किसिमका लेखहरू लेख्न भएको छ। मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस्, प्रक्रियामा आएर काम गर्नुको निमित्त यो यहाँ राजधानीले काठमाडौँले उनीहरूलाई जसरी पनि मनाउनै पर्छ, मनाउनै पर्छ हेर्नुहोस्। तर उहाँले पनि अब योलाई ब्ल्याकमेलिङको रूपमा, म तपाईँलाई भन्छु शब्दै प्रयोग गर्छु, ब्ल्याकमेलिङको रूपमा के हामीलाई चाहिँ देश देऊ, प्रदेश देऊ, दियो भने देश देऊ भन्ने जस्तो कुरा गर्न किन हुँदैन भने हामी नेपालीले नेपालीसितको हक मागिरहेको छ, नेपाली भएर नेपालमा आफ्नो हक मागिरहेको छ। हक माग्नु अन्यथा हुँदै होइन, तर त्यसको अर्थ त्यो कुरा लिएर ब्ल्याकमेलिङ गरे जस्तो किसिमबाट त्यो बोली मैले आएको पत्रिकामा आएको भए मैले फेरि तपाईँलाई भन्छु, मेरो आधार भनेको पत्रिका हो, पत्रिकाभन्दा बढी केही पनि छैन। त्यस्तो कुरा गऱ्यो भनेदेखि एउटा के छ भने म नेपाली, तुला नारायणजी नेपाली, आखिर एउटालाई जतिसुकै कुरा गरे पनि त अब उहाँहरूलाई चाहिँ काठमाडौँमा मधेसी भन्ला, तराईमा जाँदा पहाडकालाई पहाडी भन्ला, तर पहाडी र अहिले कति राम्रो कुरासम्म भइसकेको छ भनेदेखि मैले अहिले उहाँसित कुरा गर्दै थिएँ। हेर्नुहोस्, तपाईँलाई सानो कुरा उदाहरण दिन्छु। पहिला असाध्यै मधेस र पहाडको बिचमा अत्यन्त ठुलो ग्याप थियो, त्यो नेपालको निर्माण कालदेखिकै हो। किन उता औलो लाग्थ्यो, पहाडका मान्छे कोही झर्दैन थिए, पहाडका मान्छे कोही झर्दैन थिए। मधेसका मान्छे किन आउँदैन थिए काठमाडौँ भने पानी यति कडा थियो, आइरन बढ्ता भएर पेट खराब भएर यति अप्ठ्यारो। यो सत्य, तपाईँले हजुरबालाई कति कुरा गर्नुभएको छ, तपाईँले बासित कति कुरा गर्नुभएको छ, किन यस्तो हुँदैन? जब त्यो राजमार्ग बन्यो अनि एउटा स्वभाव चाहिँ के हुँदो रहेछ भने नि, अहिले के कुरा भनिन्छ भने सबै मान्छे पहाडका मान्छे तल आयो भन्ने कुरा छ। त्यो त अत्यन्त अब सगरमाथाकोदेखि हिउँपोक ल्याए पानी त तलतिरै जान्छ, मान्छेको बसाइसराई पनि माथिबाट कठिन ठाउँबाट सजिलो ठाउँमा जान्छ। हेर्नुहोस्, त्यो अत्यन्त त्यो कुरालाई हामीले मान्नुपर्छ क्या, त्यो स्वाभाविक हो। तर जुन बेलामा जसरी तपाईँको त्यहाँ लगेर जनतालाई ओभरबर्डन हुने गरेर थोपर्न थाले, त्यो थालेको कुरा कस्तो हो, त्यो आफ्नो विश्लेषणको कुरा हो। होइन भने मलाई तपाईँको चाहिँ संविधानले अधिकार दिएको छ, के अधिकार दिएको छ, म जहाँ गएर नि नेपालभर स्वतन्त्र रूपमा हिँड्न सक्छु, स्वतन्त्र रूपमा सम्पत्ति जोड्न सक्छु भनेर जब मानिसले भन्छ भनेदेखि नि त्यस अवस्थामा त्यस्तो आक्षेप चाहिँ नि नलगाइदिएर, र म त के भन्छु भने मधेसी साथीहरूलाई नि के भन्छु भने ए काठमाडौँमा नि उनको अधिकार छ, काठमाडौँमा पनि मेरो अधिकार छ भन्ने कुरा, किन उहाँहरूले त्यो कुरा पनि गर्नु पऱ्यो कि मधेसको फाँटमा मात्रै मेरो अधिकार छ भन्ने कुरा भन्दा पनि यो देशमा मेरो अधिकार छ र यो हाम्रो चाहिँ जनसङ्ख्या यति छ, पहाडको यति छ, अब कन्स्टिट्युन्सी बनाउँदा त्यस अनुकूलको चाहिँ सबैलाई मिल्ने किसिमबाट मधेसको चाहिँ पपुलेसनलाई पनि राम्रो एड्रेस हुने गरेर बनाउनु पर्यो भन्ने कुरामा चाहिँ नि के मधेसी साथीहरूले पनि लाग्नुपर्छ। अब किनभने मिड वेबबाट हामीले जान सकेनौँ भने अनि यो सधैँभरिको गृहयुद्ध, जस्तै तपाईँले संविधानको कुरा गर्नुभयो, संविधान अहिले मैले त पहिला पनि भनिसकेको छु, लेख पनि लेखेको छु र तपाईँको टेलिभिजनमा पनि भनेको छु कि हामीले यहीलाई भोट हालेको 4 वर्षका लागि, तिनका घोषणापत्रमा के लेखे म त्यो जान्दिनँ, जान्दै जान्दिनँ, किनभने घोषणापत्र त मलाई कसरी बन्छ मलाई प्राविधिक रूपमा त मलाई थाहा छ, त्यो त दुईजनाले बसेर खास खासका कुरा गर्ने हो। तर मैले भोट हालेको त 4 वर्षको लागि हो नि। अहिले 4 वर्षभित्र संविधान बनाइसके त भइहाल्यो नि, पहिलाको जस्तै हुन्छ भने किन 4 वर्षको लागि चुनाव गरे, त्यो 2 वर्ष पहिला जस्तो 2 वर्ष गरे हुन्थ्यो। होइन भने त म नेपालीले भोट हाल्दाखेरिको अवस्थामा 4 वर्षको लागि जब भोट मैले हालेको छु भने अहिले मधेसीहरू चाहिँ के त्यत्रो विधि आन्दोलनमा लागेका छन् र तिनलाई प्रेसर पार्नका लागि पर्सि 28 गते आज त मैले विद्यादेवी भण्डारीको चाहिँ मैले पुट लेखेको थिएँ, मलाई हाँस्नु राज मैले इमेच्योर्ड भनेको त्यही हो। किनभने 28 गते संविधान जारी हुन्छ अनि जारी हुनु नै अन्त्य हो कि त्यसको चाहिँ प्रारम्भ हो। अब यो कुरा चाहिँ सबभन्दा डरलाग्दो कुरा छ। त्यस कारणले मधेसी साथीहरूसित जति छन् उनीहरूसित बसेर उहाँहरूले उता ब्ल्याकमेलिङ गर्ने जस्तो काम नगरौँ। र यहाँले पनि के यो मुलुक सबैतिरको हिमालको चुचुरादेखि तपाईँको तराईको अन्तिम फाँटसम्म नेपाल हो भन्ने किसिमको कुरालाई सोचेर के छ भनेदेखि यो सत्ता पक्षले पनि उनीहरूलाई समय दिएर एउटा समयमा कन्जुसी गर्नु जरुरी छैन। अहिले 2 दिन हट गऱ्यो, साङ्केतिक कुरा होला त्यो, तर म त्यो साङ्केतिक कुरालाई व्यवहारमा लानका निमित्त समय लामो दिएर उहाँलाई यो देशको मूल स्ट्रिमको यो मा चाहिँ उहाँहरूलाई ल्याउने भन्ने पनि कुरा होइन, उहाँलाई पनि ल्याउने भने त कसले ल्याउने, कसले पठाउने, उहाँहरूलाई पनि के छ भनेदेखि सबै नेपाली सरह चाहिँ तपाईँको चाहिँ यहाँ आउने अवसर चाहिँ दिनुपर्छ। त्यो भयो भनेदेखि र त्यसरी संविधान बन्यो भने संविधान बन्छ, होइन भने संविधान जारी भएपछि त्यसको 1 सेकेन्डपछि नयाँ संविधानको फेरि खोजी हुन्छ भन्ने कुरा चाहिँ म ढुक्क छ भनिदिन्छु।
म तुला नारायण शाहजी, अब तपाईँ के भन्न खोज्नु?
म केही भन्दैछु।
Please please
मलाई विश्वास के छ भने तपाईँहरू दुवैजना वरिष्ठ हुनुहुन्छ र अन्याय गर्नुहुन्न मसँग। उहाँले तिनवटा गम्भीर प्रश्नहरू उठाउनुभयो मधेस राजनीति र नेपालको अहिले जारी संविधान निर्माण प्रक्रिया बारेमा।
please please
म ती तिनटै प्रश्नको छोटकरीमा जवाब दिनेछु र मलाई विश्वास छ तपाईँले मलाई त्यो समय दिनुहुनेछ।
please.
पहिलो कुरा उहाँले र तपाईँ दुवैजनाको वार्तामा मैले के सुने भने संविधान के हो? यो विशुद्ध प्राविधिक कुरा हो कि यो राजनीतिक कुरा हो? यो संविधान सभाभित्रको सङ्ख्याले मात्रै यसलाई पूर्ण रूपेण लागू गर्ने हो अथवा बनाउने हो या वकिल साहबहरूले मात्रै लेख्ने हो कि यो राजनीतिक दस्तावेज हो? मेरो यसमा र मलाई तपाईँले मधेस मामिलाका जानकार भनेपछि म आम मधेसीको चाहना म यहाँ राख्न चाहन्छु तपाईँ मार्फत। संविधान चाहिने राजनीतिक दस्तावेज हो। नेपालमा यो न पहिलो पटक संविधान बन्दैछ। म कामना गर्छु कि यो अन्तिम संविधान बनोस्, तर त्यसको भरोसा म गर्न सक्दिनँ। म कामना गर्छु यो कुराको। यो के हो भने यो राजनीतिक दस्तावेज हो। यो पहिलो पटक बनेको होइन, यसअघि 6 पटक संविधान बनेको छ। संविधानले हरेक पटक उठ्ने आन्दोलनले उठाएको एजेन्डाको आधारमा उदाएको शक्तिहरूले राज्य सञ्चालनको लागि बनाउने ऐन कानुनहरूको एउटा दस्तावेज हो। मूलभूत रूपमा यो राजनीतिक दस्तावेज हो। 2007 सालमा प्रजातन्त्र आयो, जुन पक्षले प्रजातन्त्र ल्याए तिनले आफ्नो अनुकूलको संविधान बनाए। 2017 सालमा राजाले पञ्चायत ल्याए, 19 सालमा नयाँ संविधान ल्याए। 2046 सालमा ठुलो आन्दोलन भयो, कङ्ग्रेस र वाम मोर्चाको नेतृत्वमा सत्ता परिवर्तन भयो, नयाँ संविधान आयो। 2062-63मा ठुलो आन्दोलन भयो, सात दल र माओवादीको सहयोगमा, माओवादीको संलग्नतामा, खास गरी नेपाली काङ्ग्रेस, एमाले र माओवादीको भनौँ न तीनटा मुख्य शक्तिको बीचको सहकार्यबाट आन्दोलन भयो। 63 सालमा नयाँ संविधान आयो, अन्तरिम संविधान। त्यो संविधानलाई मधेसले मानेन, त्यो संविधानले मधेसले नमानेपछि त्यसमा संशोधन गरियो र त्यो दिन के के कुरामा सहमति भयो भने नेपालमा संविधान सभाबाट नयाँ संविधान बनाइनेछ, यसका केही एजेन्डाहरू तय गरिएको थियो राजनीतिक सहमतिबाट, अबको संविधानमा हुने निम्न कुराहरू हुनेछ। त्यसैले संविधान निर्माणको पछिल्लो क्रममा माओवादी जनयुद्धबाट यसको उठान भएपछि पछि गएर नेपाली काङ्ग्रेस र एमाले यसलाई सहमति यसमा जनाए पनि यसमा मधेसी मोर्चाको पनि प्रत्यक्ष संलग्नता भएर नै यो संविधान सभाको निर्वाचन सम्पन्न भएको हो। त्यसकारण 2064 सालको पहिलो संविधान सभाको निर्वाचन यता संविधान निर्माणको राजनीति जसरी एउटा बस चारवटा पाङ्ग्रा लिएर गुडेको हुन्छ, चारवटा पाङ्ग्राको आधारमा गुडेको हुन्छ, 64 साल यता संविधान निर्माणको राजनीतिको चारवटा पाङ्ग्राहरू थियो, नेपाली काङ्ग्रेस, एमाले, माओवादी र मधेसी मोर्चा। ठिक छ। त्यसैले यो राजनीतिक दस्तावेज हो र यी शक्तिहरूले उठाएको आफ्नो आन्दोलनमा उठाएको एजेन्डाहरूलाई यसले सम्बोधन गर्नुपर्छ। अहिलेसम्मको इतिहासले छवटा संविधानले हामीलाई यो कुरा भनेको छ।
तर मैले त्यो अन्तरिम संविधानको अलिकति कोट मात्रै गरिदिएँ है, प्लिज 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 प्लिज।
मैले सुरुमै भनेको छु, मलाई चाहिने अन्याय गर्नुहुने छैन भन्ने मलाई विश्वास छ।
ल भन्नु,
पहिलो प्रश्नको जवाब म के भन्दैछु भने संविधान निर्माण प्रक्रियाको मधेसी मोर्चा एउटा सशक्त भागीदार भएको हुनाले अहिले संविधान निर्माण प्रक्रियाबाट 16 बुँदे सहमतिमा मधेसी मोर्चालाई नजरअन्दाज गरेपछि यो गर्न पाइन्न। हिजो मधेसी मोर्चा र माओवादीले गरेको आन्दोलनहरूमा नेपाली काङ्ग्रेस र एमाले सहमति जनाएको छ। ती आन्दोलनहरूले उठाएको एजेन्डाहरूलाई आजको संविधानले सम्बोधन गरेन भने त्यो मान्य हुँदैन। यसकारण म भन्दैछु पहिलो प्रश्न। दोस्रो, उहाँले रामरिजनजीको प्रसङ्ग उठाउनुभयो र ब्ल्याकमेलको जोड्नुभयो। म आदरणीय श्रीहरि अर्यालजीलाई भन्न चाहन्छु कि रामरिजनजी स्वयं आन्दोलनमा हुनुहुन्छ र यदि रामरिजनजीले कुनै पार्टीको बारेमा, कुनै मोर्चाको 200-400 कार्यकर्ताको बारेमा यदि कुरा उठाउनु भएको छ भने तपाईँ यदि मैले त्यो पढेको छैन, यदि त्यो कुरा सत्य हो भने रामरिजनजीको जिल्ला सिराहा हो भने सिराहामा रामरिजनजीले आर्मी देख्नुहुन्न, उहाँ पुलिस देख्नुहुन्न, किन त्यहाँको वातावरण अशान्त छ? नेपाली काङ्ग्रेस र एमाले आज 100 भन्दा बढी निर्वाचन क्षेत्रमा, लगभग 100 निर्वाचन क्षेत्रमा तराई मधेसमा जितेको छ। जुन बेल्टमा आज हामी कुरा गर्दैछौँ पूर्वी मधेसको रामरिजनजीको बेल्ट, त्यहाँनिर 31 निर्वाचन क्षेत्र छ सप्तरीदेखि सर्लाहीसम्ममा, एक्लैमा 16वटा निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसले जितेको छ। नेपाली काङ्ग्रेसको सरकारले नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान निर्माणको राजनीति अगाडि बढेको छ। किन त्यो बेल्टमा हरेक ठाउँमा कर्फ्यू लागेको छ आज? त्यसैले यो टेक्निकल कुरा मात्रै होइन कि यो मनोविज्ञानसँग, आम नागरिकको मनोविज्ञानसँग जोडेको कुरा हो र उहाँ स्वयं आन्दोलनमा हुनुहुन्छ। त्यसैले ब्ल्याकमेलिङको आरोप लगाउन मिल्दैन। ब्ल्याकमेलिङ आज राज्य सत्ताले गर्दैछ। हिजोको दिनमा सहमति गर्ने, संविधान सभाको निर्वाचन सम्भव नभएको बेलामा जसरी पनि संविधान निर्माणको संविधान सभाको निर्वाचन गराउनु पर्यो भनेर मधेसी मोर्चासँग वार्ता गराइदिनु पर्यो भने विदेशी शक्तिलाई गुहार्ने, जबरजस्ती ल्याएर वार्ता गर्ने, सहमति गर्ने, विदेशी शक्तिलाई गुहारेको म त्यसमा आउँछु।
विदेशी शक्ति थियो त्यो त्यो को त्यो पनि अलिकति बताइदिनु, त्यो दर्शकको त्यो जिज्ञासा।
होइन, त्यो सबैलाई थाहा छ, होइन, त्यो सबैलाई थाहा छ। युरोपियन युनियन, अमेरिकी, बेलायत र भारत, चारटा प्रमुख शक्तिहरूको सक्रियतामा मधेसी मोर्चासँग 8 बुँदे सहमतिको ड्राफ्ट लैन्चरको भारतीय दूतावासमा बनेको हो र त्यसको हस्ताक्षर प्रधानमन्त्री निवास बालुवाटारमा गिरिजाप्रसाद कोइरालाले गर्नुभएको हो र छेउमा प्रचण्डजी र माधव नेपालजीले राखेर गर्नुभएको जुन सहमतिको आज मधेसी मोर्चाले कुरा गर्दैछ। त्यसैले हिजो चाहिने वार्ता गर्ने, सहमति गर्ने, सँगै लिएर हिँड्ने र आज चाहिने धकेल दिने, ब्ल्याकमेलिङ मधेसी मोर्चाले गरेको भन्ने कुरा मेरो चाहिने मनले त्यो कुरा स्वीकार गर्न सक्दैन।
तपाईँले
तेस्रो कुरा मधेस र काठमाडौँको सम्बन्धको बारेमा उहाँ बहुत महत्त्वपूर्ण र गम्भीर प्रश्न उठाउनुभयो। यो विषयमा काठमाडौँमा व्यापक बहस हुनुपर्छ र म यो विषयमा लामो बहस गर्न तयार छु। तर अहिले छोटकरीमा मधेसले काठमाडौँसँग के खोजेको हो त? आज यो देशमा काठमाडौँ भनेको उहाँले पनि भन्न खोज्नु भएको, मैले पनि, राज्य सत्ताको केन्द्रीय निकाय हो। आज काठमाडौँले यो देश सञ्चालन गरेको छ भने मधेसी र अन्य समुदाय बराबर हुनु भने यो देशमा मधेसी किन राज्य सञ्चालनको प्रक्रियामा सहभागी देखिएन? किन यो देशमा 75 जना सिडिओ छन् भने 10 जना पनि मधेसी देखिँदैन? किन यो देशमा आज 8 खरबको बजेट बन्दैछ भने 8 जना पनि मधेसीको मलाई संलग्नता देखाइदिनुहोस् त्यो बजेट निर्माणमा। आज यो देशमा 1 लाख नेपाली सेना छ, किन 8,000 पनि मधेसी छैनन्? 1 लाख सशस्त्र पुलिस र नेपाल पुलिस छ, किन 8,000 पनि मधेसी छैनन्? त्यसैले राज्य सञ्चालन गर्ने जुन निकायहरू छ, सरकारको कलम चलाउने, सरकारको बन्दुक चलाउने र सरकारको पैसा बाँड्ने ठाउँमा आज किन मधेसी पुगेको छैन? त्यो हक खोजेको हो।
तुलाजी, मैले त्यसमा एउटा सानो काउन्टर मात्रै मैले रेज गरेँ है।
Thank you.
त्यसको सर्टेन क्राइटेरिया छ नि, जस्तो तपाईँले सेनाको भन्नुभयो, प्रहरीको भन्नुभयो, सिडिओको अथवा लोकसेवाको भन्नुभयो, त्यो क्राइटेरिया मिट गर्नु पर्दैन, अन्यथा प्रतिस्पर्धा, शिक्षा, क्षमता भन्ने चिज चाहिँ के भाँडमा जाने?
Yes, very good. तपाईँ पनि यहाँ एउटा क्राइटेरिया सेट गर्नुभएको छ अन्तर्वार्ता लिनलाई, तर तपाईँ श्रीहरि अर्यालजीलाई धेरै समय दिनुभयो र मलाई थोरै समय दिनुभयो भने मैले त्यसको प्रतिवाद गर्नु बाहेक अरू केही गर्न सक्दिनँ।
तर मैले त त्यसो गरेको छैन।
खेल कसले खेल्छ भन्दा पनि खेलको नियम कसले बनाउँछ भन्ने महत्त्वपूर्ण कुरा हो। क्राइटेरिया कसले बनायो? म त्यतातिर जान चाहन्न। विगतको धेरै कुरालाई कोट्याएर घाउ बल्झिने हो। म भविष्यको
म अहिले तपाईँलाई एउटा मात्रै मैले जोड्न चाहेँ है त।
म यसलाई सकाउँदैछु। प्रक्रिया जुन बन्यो त्यो जानेर वा नजानेर एउटा निश्चित समुदायको, एउटा निश्चित भाषाभाषीको अनुकूल भइदियो र एउटा ठुलो तबकाको, ठुलो समुदायको प्रतिकूल भइदियो। त्यसैले आज राज्य पुनर्संरचनाको बहस चलिरहँदा म एउटा प्रश्न राख्ने गर्दछु सार्वजनिक फोरमहरूमा, यदि मधेसी समुदायको, आदिवासी जनजातिको, दलितको रगतमा समस्या छ र ऊ सिडिओ बन्न सक्दैन, ऊ निजामतीमा जान सक्दैन, ऊ सेनामा जान सक्दैन, ऊ परराष्ट्रमा जान सक्दैन, यदि उसको रगतको समस्या हो, उसको जिनमा समस्या छ भने त्यसको उपचार गर्नु। त्यसो भए राज्य पुनर्संरचनालाई थाती राखौँ, होइन भने राज्यको संरचना जुन रह्यो त्यो एकपक्षीय रह्यो, त्यसमा कतै न कतै त्रुटि भयो। त्यसैले अन्तरिम संविधानको धारा 138 ले के भन्यो भने नेपालमा निश्चित समुदायका साथ राज्य संरचना विभेद गर्यो। भविष्यमा यसलाई निम्त्यान्न पार्नुपर्छ, यसलाई सच्याउनुपर्छ। त्यसैले राज्य पुनर्संरचनाको बहस आएको हो। यो राज्य पुनर्संरचनाको बहस त्यसकारण आएको हो। त्यसैले अहिलेको संविधान निर्माणमा राज्य पुनर्संरचनाका हिजो स्थापित भएका एजेन्डाहरूलाई कसरी सम्बोधन गर्दैछ यो संविधानले, यसमा एकमत नभएको कारण विवाद भएको। राज्य पुनर्संरचना भनेको राज्यको संरचनाहरूलाई कसरी पुनर्संरचना गर्ने हो।
अब तपाईँलाई म यदि यी विषयलाई मात्रै कोट्याउने हो भने यो संविधान सभाको
मलाई पनि अन्याय नहोस् है अलिकति।
हजुर,
औचित्य के रह्यो त? अन्तरिम संविधानको धारा 70 के भन्छ भने संविधान सभाका सदस्यहरूको 2/3 बहुमतको एक मतले संविधान जारी गरिनेछ भन्छ।
हो, ठिक छ, ठिक छ, ठिक छ,
जनताले चुनेर पठाए 601 जना, यत्रा दिनसम्म, पहिलो 4 वर्ष पनि त्यसै गयो, अहिले पनि त्यसै जाँदैछ।
ठिक छ, ठिक छ, ठिक छ।
अनि यो सम्झौता दबाब यसैमा अड्ने हो भने संविधान सभाको औचित्य त केही रहने भएन नि त।
यो अहिलेको राजनीति मतादेश र जनादेश बीचको द्वन्द्व हो। जो संविधान सभामा हुनुहुन्छ उहाँहरू सङ्ख्याको कुरा गर्नुहुन्छ, जो संविधान सभामा कमजोर छन्, संविधान सभामा पुग्न सकेनन् र विगतमा पनि कहिले पनि नेपालको राजनीतिको मूलधारमा कमजोर प्रतिनिधित्व थियो जहिले पनि उहाँहरू चाहिँ जनादेशको कुरा गर्दै हुनुहुन्छ।
भनेपछि खेलको नियम नमान्ने, जिसका लाठी उसका भैँस।
संविधान होइन, खेलको नियम मान्ने, तर खेल सुरु भइसकेपछि खेलको नियम परिवर्तन गर्न पाइन्न।
म श्री हरि अर्याल, उहाँले एउटा गम्भीर विषय के बताउनु भयो भने भारतीय राजदूत, युरोपियन युनियन, अमेरिकन तत्कालीन शासकवर्ग सबै मिलेर सहमति गरेको छ, त्यो कार्यान्वयन नगर्ने, त्यो कार्यान्वयन नगरेपछि बिट्रे हुँदैन भनेर भन्नुभयो। यो त गम्भीर विषय भयो नि त।
होइन, अब यो
तर गरेको रहेछ नि त, नेताहरूले गर्नु पर्दैन त, किन त्यस बेला चाहिँ निहुरेर गर्ने,
होइन, सुन्नुहोस् कुरा, एउटा कुरा मेरो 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 तुलाजी र मेरोमा धेरै ठुलो कुरो अन्तर छैन। उहाँले अलिकति मेरा कुरालाई चाहिँ तपाईँको मेरा जसरी मैले प्रेजेन्ट गरेको थिएँ त्यसले मलाई उहाँले डिफेन्सिभ गराउने बनाउने कोसिस गर्नु त्यो अब आवश्यक छैन।
होइन, विथ ड्यु रेस्पेक्ट दाइ,
मैले सुन्नुहोस्, मैले के भन्ने भने संविधान सभाले नै सबै कुरा गर्ने हो, थेग्न सक्यो भने भनेको छु मैले, थेग्न सक्यो भने।
थेग्न सक्यो भने
त्यस कारणले उहाँले मलाई जुन किसिमबाट मलाई चाहिँ गर्नुभयो नि, थेग्न नसक्ने कुरा राजनीतिक भयो, संविधान सभाले थेग्ने कुरो चाहिँ त्यो संविधान सभाको कुरा हो कि। यसरी त मेरो कुरा बुझ्नु हो भने होइन, म एउटा कुरा अनि मैले के भने भने ब्ल्याकमेलिङ गर्यो भनेर किन भनिराखेको, गरेँ भने भनेको छु मैले।
तपाईँको ठिक छ, यो ठिक छ, थेग्न सक्छ भने गरौँ भन्ने।
हेर्नुहोस्, कुरा के चाहिँ हो भने नि, एउटा राजनीतिक द्वन्द्व आइसक्यो, अनि त्यसपछि राजनीतिक द्वन्द्व आइसकेपछि जस्तै भन्नु उहाँले भन्नुभएको कुरा मधेसमाथि सम्पूर्ण रूपमा काठमाडौँमा बास बसेका मान्छेलाई जस्तै न्याय भएको छ त मैले कहिले पनि भनेको छैन, मैले वचन कर्मले नै म भन्दिनँ, किनभने अन्याय भएको छ, पहिलादेखि नै अन्याय भएको छ। त्यो अन्याय भएको छ भन्ने कुरालाई लिएर मैले के भने अब न्यायका निमित्त बसेर छलफल त गर्नु पर्यो नि, छलफल त गर्नु पर्यो नि। छलफल गर्दा शर्त राख्ने कि नराख्ने भन्ने कुरा दुईतर्फी कुरा होला, तर हामी नेपाली, चाहे त्यो मलाई लाग्छ मेरो आत्माले चाहिँ के राजविराजको एउटा सामान्य मान्छेदेखि लिएर मुस्ताङसम्म कुनै एउटा पनि मान्छेले छलफल भइदिए हुन्थ्यो भन्ने भइरहेको छ अहिले। छलफल भइदियोस्, देशको समस्या छिटो सिद्धियोस् भन्ने आम जनताको कुरा छ। हेर्नुहोस्, आम जनताको कुरा छ, त्यो कुरा उहाँले नै इन्कार गर्न सक्नुहुन्न। मैले अघि नै पनि के भने नि, मलाई त म त आज बिहान कल्पना गरिरहेको थिएँ, मेरो अफिसको माथिबाट हेरेँ, यो सरकारले त सिंहदरबारको कम्पाउन्ड त तपाईँको चलाउन सकेको छैन। हेर्नुहोस्, सरकार त्यति कमजोर निरीह छ। तपाईँले एउटा ठुलो टावर माथि गएर सिंहदरबार हेर्नुहोस् त, त्यहाँ झाडी फोहोर त्यत्रो एउटा सुन्दर बनाउन सकिन्छ नि एउटा सिंहदरबार, त्यति पनि गर्न सकेका छैन भने त्यस्तो सरकारले देशभित्रै तपाईँको चाहिँ सबै कुरा सुशासन दिन सक्छ, न्याय दिन सक्छ भन्ने पनि मेरो कुरा होइन।
होइन, त्यो पार्ट त अलग राखौँ कि
तर मेरो होइन, तर त्यति त्यो भएकै कारणबाट उहाँहरूले त के भन्नुपर्छ भने कि हाम्रो न्यायोचित मागहरूलाई तिमीहरूले सम्बोधन गर, संविधान सभाभित्रैबाट सम्बोधन गर। त्यहाँ संविधान सभाभित्रबाट आएको कुरा फेरि बाहिर बसेर सम्झौता गर्ने, फेरि त्यहाँ फेरि अनेक खेल खेल्ने काम किन गर्ने? यहाँ सबैभन्दा बिग्रिएको कुरा के हो भने मैले संविधान सभाका सभासदहरूलाई जहिले नै भनेको छु, मैले यी जो चाहिँ भारदारी सभाका सदस्य हो, मैले अहिले मात्रै होइन पहिलादेखि भनेको छु, नेताले जे भन्यो जस्तै भन्नुहोस् न, तपाईँ भारदारी सभाको फेरि म प्रश्न उठाउँछु। योभन्दा अगाडि म अलि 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 म छोटोमा भन्छु, छोटोमा पहिला 3 मिनट बोल्न दिए, अहिले 5 मिनट दिने भन्छन्।
इन सर्टमा जानुभयो भने हामी एकदम बुदागत रूपमा।
साह्रो मेरो प्रतिनिधि उसले संविधान सभाको संविधानको सबै बुँदामा मन लागेका कुरा पनि त्यहाँ राख्न पाउने, अनि व्हिप लाग्न पाउँदैन, व्हिप लाग्ने कानुनी व्यवस्था छैन। पार्टीले तपाईँको चाहिँ हिजो त हुँदा हुँदा छिटो 100 बोल्ने भनेर 100 जनाको नाउँ पछि जम्मा 100 जनाले बोल्ने, ए 4 त्यसो भने 601 जनाको किन आवश्यकता थियो? उहाँले भनेको कुरा संविधान।